नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। तराईमा अत्यधिक गर्मी बढेपछि जनजीवन प्रभावित। कपिलवस्तुमा गर्मीका कारण एक जनाको मृत्यु। भारतबाट गर्मी छल्न आउनेको नाकामा भिड। मध्य प्रदेशमा सत्तारूढ सरकार परिवर्तनको गृहकार्यमा मुख्यमन्त्री यादव नेकपा यस र लोसपा फकाउँदै जेठ 23 गते विश्वासको मत लिने तयारी। मुगु लगायतका हिमाली क्षेत्रमा यार्सा गुम्बा संकलन गर्नेहरूको लर्को। मुगुमा लेक लागेर 4 जनाको मृत्यु, एकजना गम्भीर बिरामी। र तनहुमा सञ्चालित अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगिताको उपाधि शुक्ला गण्डकीलाई घिरिङ गाउँपालिका 3 सेटमा पराजित। आजको प्रदेश समाचार सुरु गरौं तराईमा अत्यधिक गर्मीले जनजीवन कष्टकर बनेको सम्बन्धी समाचारबाट। तराईमा अत्यधिक गर्मी बढेपछि जनजीवन प्रभावित बनेको छ। मध्यपूर्व र पश्चिम तराईका जिल्लामा अधिकतम तापक्रम 44 डिग्री सेल्सियससम्म पुगेको छ। कपिलवस्तुको बुद्धभूमि नगरपालिका वडा नम्बर 1 स्थित कपासी टोलमा शनिबार अत्यधिक गर्मीका कारण एक पुरुषको मृत्यु भएको छ। अर्घाखाँचीको सन्धिखर्क नगरपालिका 9 अर्घाबाट कपिलवस्तुको इमिलियामा छोरी भेट्न गएका 52 वर्षीय थानेश्वर परियारको मृत्यु भएको हो। गर्मीमा डिहाइड्रेसनका कारण ज्यान गएको हुन सक्ने अस्पतालले जनाएको छ। तातो हावा र लू चल्न थालेपछि कपिलवस्तुका विद्यालयहरू बन्द भएका छन्। गर्मीका कारण कपिलवस्तुका विभिन्न सरकारी कार्यालयहरूमा सेवाग्राहीको उपस्थिति पनि कम छ।
केही दिनदेखि जनजीवन एकदमै अस्तव्यस्त बनेको छ। गर्मीले गर्दाखेरि जनताहरू घरबाट बाहिर निस्कन नसक्ने अवस्था छ। विद्यालयहरू बन्द छन् र व्यापारहरू पनि बन्दको अवस्थामा छ। अहिले 43-44 डिग्री सेल्सियससम्म यहाँ तापक्रम पुगेको छ र यस्तो गर्मी अहिलेसम्म यहाँको जनताले कहिले पनि अनुभव गरेका थिएनन्। यति धेरै गर्मी भएको कारणले यहाँको जनजीवन अत्यन्तै अस्तव्यस्त बन्न पुगेको छ।
गर्मीले कपिलवस्तुको चन्द्रौटा, तौलीहवा, जितपुर र कृष्णनगर बजारहरू सुनसान बनेका छन्। शनिबार तौलीहवाको अधिकतम तापक्रम 43 डिग्री सेल्सियस मापन गरिएको थियो। उता छिमेकी देश भारतमा अत्यधिक गर्मी बढेपछि गर्मी छल्नको लागि भारतीय पर्यटकहरू नेपाल आएका छन्। गर्मीमा भारतीय नागरिकको गर्मी छल्नको लागि पहिलो रोजाइमा नेपाल नै पर्ने गरेको छ। भारतको विभिन्न सहरबाट गर्मी छल्नका लागि प्युठानको स्वर्गद्वारी, अर्घाखाँचीको नरपानीमा भारतीय पर्यटकहरू पुग्ने गरेका छन्। अब मध्य प्रदेशमा सरकार परिवर्तनको गृह कार्य भएको समाचार। मध्य प्रदेशमा सत्तारूढ दलले सरकार परिवर्तनको गृह कार्य गर्दै गर्दा अल्पमतमा परेका मुख्यमन्त्री सरोज कुमार यादवले जेठ 23 गते विश्वासको मत लिने तयारी गरेका छन्। मुख्यमन्त्री यादवले विश्वासको मत लिने समय नजिकिएसँगै मध्य प्रदेशमा नेताहरूको दौडधुप बढेको छ। जनमत पार्टीको नेतृत्वमा नयाँ सरकार बनाउन 6 दलले सहमति गरी प्रदेश प्रमुखलाई ध्यानाकर्षण समेत गराउने तयारी गरेका छन्।
मध्य प्रदेशमा जसपा नेपालले आफ्नै नेतृत्वको सरकारलाई निरन्तरता दिन चाहेको छ भने अन्य दलहरू त्यसको पक्षमा देखिएका छैनन्। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले विश्वासको मत प्राप्त हुनेमा आफू विश्वस्त रहेको बताउँदै आएका छन्। यादवले यस्तो दावी गरिरहँदा हालसम्म कुनै पनि दल विश्वासको मत दिनका लागि तयार देखिएका छैनन्। विश्वासको मत दिने वा नदिने विषयमा हालसम्म लोसपा र कांग्रेसले टुङ्गो लगाएको छैनन्। ती दलहरूले पनि मधेस सरकारको नेतृत्वमा दावी गरिरहेका छन्। जसपाले लामो समयदेखि सरकारको नेतृत्व गरिरहेको तथा सरकारको काम कारबाही पनि सन्तोषजनक नदेखिएकोले नेतृत्व हस्तान्तरण हुनुपर्ने पक्षमा कांग्रेस र लोसपाका नेताहरू रहेका छन्। तर जसपाले कम्तीमा एक वर्ष जसपा नेपालकै नेतृत्व सरकार रहन दिन आग्रह गरेको छ। केही दिन अगाडि बुढा नीलकण्ठमा बसेको विपक्षी गठबन्धनको बैठकमा पनि जसपा नेपालले मधेस प्रदेशमा आलो पालोमा सरकार बनाउनु पर्ने र त्यसमा पहिलो चरणमा जसपा नेपाललाई दिनुपर्ने अडान लिएको थियो। तर कांग्रेस र लोसपाले त्यसमा सहमति जनाएका छैनन्। उता सत्तारूढ दलले मधेसमा जनमत पार्टीको नेतृत्वमा सरकार गठनका लागि सहमति नै गरिसकेको छ।
तर केन्द्रको सत्ता गठबन्धनमा रहेको दल नेकपा एकीकृत समाजवादीले हालसम्म पनि जसपा नेपाल नेतृत्वको सरकार छोडेको छैन। पहिलो चरणमा सरकारको नेतृत्व जनमत पार्टीले गर्ने बुझिएको छ। नयाँ सरकार गठनका लागि गठबन्धनमा आबद्ध दलका मध्य प्रदेशका सांसदहरू काठमाडौँ पुगेर दौडधुप समेत गरेका छन्। दुई दिन अगाडि जनमत, एमाले र माओवादी बीच जनमतको नेतृत्वमा नयाँ सरकार बनाउने लिखित सहमति भएको थियो, जुन बैठकमा जनमतका अध्यक्ष डाक्टर सीके राउत स्वयं उपस्थित भएका थिए। तीन दलले गरेको लिखित सहमतिमा नेकपा एस र लोसपा पनि नयाँ सरकारमा सहभागी हुने उल्लेख थियो। सत्तारूढ नेकपा एसले मधेसमा नयाँ सरकार बनाउन आनाकानी गरेपछि सो पार्टीका अध्यक्ष माधव कुमार नेपालसँग शुक्रबार एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहालले भेट गरेका थिए। जसपाले आफ्नै नेतृत्वको सरकार जोगाउन प्रतिपक्षी नेपाली कांग्रेस, लोकतान्त्रिक समाजवादी पार्टी लोसपासँग पनि संवाद गर्दै आएको छ। कांग्रेसले मधेसमा वर्तमान सरकारलाई निरन्तरता दिने वा चार दल मिलेर नयाँ सरकार बनाउने भन्ने विषयमा पनि संवाद चलिरहेको छ। कांग्रेस, जसपा नेपाल, लोसपा र एकीकृत समाजवादी बीच वर्तमान सरकार वा नयाँ सरकार निर्माण लगायतको विषयलाई लिएर निरन्तर छलफल संवाद गर्दै आएका छन्। तर निर्णायक शक्ति बनेको लोसपा र एकीकृत समाजवादी मधेस सरकारबारे अझै स्पष्ट छैन। सत्तारूढ दलले जनमत पार्टीको नेतृत्वमा नयाँ सरकार बनाउन 6 दलले प्रदेश प्रमुख सुमित्रा भण्डारीलाई ध्यान आकर्षण गराउने तयारी गरेका छन्। नेकपा एमाले, नेकपा माओवादी केन्द्र, जनमत पार्टी, नेकपा एस, नेपाल संघीय समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीले प्रदेश प्रमुख भण्डारीलाई ध्यान आकर्षण पत्र बुझाउने तयारी गरेका हुन्। मध्य प्रदेशमा कांग्रेसका 22, जसपाका 19, लोसपाका 8 र एकीकृत समाजवादीका 7 सांसद छन्। त्यस्तै एमालेको 23, जनमत पार्टीको 13 र माओवादी केन्द्रको 9 जना प्रदेश सभा सदस्य छन्। यो गठबन्धनलाई बहुमत पुग्न 8 सीटको लोसपा र 7 सीटको एकीकृत समाजवादीको समर्थन आवश्यक पर्छ। 5 दल मिलेमा 70 सांसद पुग्छन्। 107 सदस्यीय प्रदेश सभामा बहुमतका लागि 54 सांसदको आवश्यक पर्छ।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब दाङमा गुठी पीडित किसान र प्रहरीबीच झडप भएको समाचार। दाङको घोराहीमा स्वर्गद्वारी गुठी पीडित किसान र प्रहरीबीच झडप हुँदा स्थिति तनावग्रस्त बनेको छ। स्वर्गद्वारी गुठी पीडितले घोराहीमा रहेका मालपोत कार्यालय र नापी कार्यालयमा तालाबन्दी गरी आन्दोलन सुरु गरेका छन्। तालाबन्दी भएको मालपोत र नापी दुवै कार्यालयलाई आन्दोलनकारीले घेरेका छन्। आन्दोलनकारीलाई हटाउन प्रहरीले बल प्रयोग गर्दा झडपको स्थिति बनेको हो। स्थितिलाई नियन्त्रण गर्न प्रहरीले दर्जनौं सेल अश्रु ग्यास र 5 राउन्ड हवाई फायर समेत गरेको छ। प्रहरीले गोली चलाएपछि मालपोत र नापी कार्यालय क्षेत्रको स्थिति तनावग्रस्त बनेको छ। झडपको क्रममा आधा दर्जन गुठी पीडित किसान घाइते भएका छन्। आफूहरूका माग सरकारले पूरा नगरेको भन्दै मोही पीडित किसानहरूले तालाबन्दी गरेका हुन्। सरकारले पटक पटक आफूहरूसँग सम्झौता गरे पनि कार्यान्वयन नगरेको भन्दै बाध्य भएर तालाबन्दी गर्नु परेको स्वर्गद्वारी गुठी पीडित सङ्घर्ष समितिका अध्यक्ष प्रभु चौधरीले बताएका छन्। अब मुगुमा यार्सा गुम्बा सङ्कलन गर्न गएका 4 जनाको मृत्यु भएको सम्बन्धी समाचार। मुगुमा यार्सा गुम्बा सङ्कलन गर्न गएका 4 जनाको मृत्यु भएको छ। मुगुका प्रमुख जिल्ला अधिकारी टोपेन्द्र केसीका अनुसार लेक लागेर बिरामी परेकाहरूमध्ये छायानाथ रारा नगरपालिका तल्लेख गाउँका 20 वर्षीय देवराज बुढाको मृत्यु भएपछि मृतकको संख्या 4 पुगेको हो। गम्भीर बिरामी एकजनाको उपचार जारी छ। शनिबार पाटन ठूलो कोइकीमा लेक लागेर बिरामी परेका छायानाथ रारा नगरपालिका 12 शोभा गाउँका 29 वर्षीय मानबहादुर बुढा, सोही नगरपालिकाको कम्फा गाउँका शोभान बुढा र राजबहादुर राउतको पनि मृत्यु भएको थियो। शनिबार मानबहादुर, शोभान र राजबहादुरलाई मुगु स्वास्थ्य चौकीमा उपचार हुन नसकेपछि सदरमुकाम गमगढी ल्याइएकोमा उपचारको क्रममा उनीहरूको मृत्यु भएको थियो। अर्का बिरामी देवराज बुढालाई पनि स्वास्थ्य चौकीबाट गमगढी अस्पताल ल्याउने क्रममा बाटोमै मृत्यु भएको थियो। छायानाथ रारा नगरपालिका 10 तल्ले गाउँका जीवन बुढाको उपचार जारी छ। गत वर्ष पनि यार्सा गुम्बा टिप्न गएका 4 जनाको मृत्यु भएको थियो। गत वर्ष 3 जनाको हिउँ पहिरोमा परेर र 1 जनाको लडेर ज्यान गएको थियो। मुगुको मर्का मारोङ गाउँपालिकाले गत वैशाख 25 गतेदेखि यार्सा गुम्बा सङ्कलन खुला गरेको छ। मुगुका 24 भन्दा बढी क्षेत्रमा यार्सा गुम्बा सङ्कलन हुने गरेको छ। यार्सा गुम्बा सङ्कलन गर्न सर्वसाधारण हुलका हुल हिमाली क्षेत्रतर्फ जाने गरेका छन्। अब बर्दियामा कृषि मेलाबाट किसानले लाभ लिएको समाचार।
बर्दियाको मधुबन नगरपालिकामा कृषकलाई प्रोत्साहनका लागि कृषि मेला आयोजना गरिएको छ। उन्नत प्रविधिमा पहुँच बढाई कृषिमा व्यवसायीकरण गरौँ भन्ने नाराका साथ मधुबन नगरपालिकामा प्रथम कृषि मेला सञ्चालन गरिएको हो। विशेष गरी मधुबन नगरपालिकालाई मकैको केन्द्र कसरी बनाउन सकिन्छ भन्ने उद्देश्यका साथ कृषि मेला आयोजना गरिएको हो। कृषि मेलामा विभिन्न किसिमका 45वटा स्टल राखिएका थिए। मेलामा कृषकलाई उपयोगी हुने बिउ बिजन, मल, कृषि औजार, बाली उपचार शिविर, माटो परीक्षण ल्याब, स्थानीय उत्पादन वस्तु राखिएको थियो। स्थानीय सरकारहरूको जीवनस्तर उठाउने, ज्ञान चेतनामा वृद्धि गर्ने र कृषिमा व्यावसायिक तरिकाले खेती गरी उत्पादन बढाउनमा सहयोगी बनोस् भनेर मेला आयोजना गरिएको हो।
यस मेलामा चाहिँ हामीले खासमा चाहिँ यो मधुबनलाई चाहिँ एउटा मकैलाई व्यावसायिक हब कसरी बनाउन सकिन्छ भन्ने उद्देश्यका साथ चाहिँ यो काम गर्न गइरहेका छौँ र साथसाथै यहाँ चाहिँ अहिले करिब 45वटा स्टलहरू राखिएका छन्। र यो मेलाको खास आकर्षण के छ भन्दाखेरि विभिन्न सरोकार राख्ने, कृषिसँग सरोकार राख्ने कृषक दाजुभाइ दिदीबहिनीहरूलाई उपयोगी हुने खालका चाहिँ बिउ बिजन, मलहरू, त्यसै गरी चाहिँ यहाँ चाहिँ कृषि औजारहरू, त्यसै गरी चाहिँ बाली उपचार शिविर, त्यसै गरी चाहिँ यहाँ चाहिँ तपाईँको माटो परीक्षणको ल्याब राखिएको छ।
मधुबनवासी र माटोमा रमाउनेहरूका लागि कृषि मेला उपलब्धिमूलक भएको छ र स्थानीय स्तरमा उत्पादन भएका कृषि उपज वस्तुको प्रचार प्रसार समेत भएको छ।
यो मेला साँच्चै यो मधुबनको लागि, कृषकको लागि र हामी चाहिँ सबै यो हामी माटोमा रमाउने चाहिँ त्यस्ता उद्यमीहरूको लागि साँच्चै एउटा महत्त्वपूर्ण, ऐतिहासिक र भव्य भएको मैले महसुस गरिरहेको छु।
नेपाल बिउ तथा मल परियोजनाको आयोजना मधुबन नगरपालिका बर्दियाको सहकार्य तथा अमेरिकी सहयोग नियोग आर्थिक सहयोगमा कृषि मेला आयोजना गरिएको हो। मेला 3000 बढी मानिसहरूले अवलोकन गर्ने आयोजकले जनाएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब दाङको तुलसीपुरमा एक स्थानीयले 15 वर्षदेखि पानी बाँड्दै आएको समाचार। विगत 15 वर्षदेखि दाङको तुलसीपुरमा स्थानीय टेकराम खड्काले बटुवाको प्यास मेट्दै आएका छन्। गर्मीको समयमा खानेपानीको समस्या हुने गरेको तुलसीपुरमा बटुवाले पानी पिउनका लागि कि त किन्नुपर्ने हुन्छ या होटलमा गएर खाजा नास्ता खानुपर्ने बाध्यता हुन्छ। तर तुलसीपुर उपमहानगरपालिका 5 निवासी टेकराम खड्काले चोकमा बसेर निशुल्क पानी खुवाउने व्यवस्था गरेपछि उनको तारिफ चुलिएको छ।
दाङको तुलसीपुर उपमहानगरपालिका 5 निवासी टेकराम खड्काले चोकमा बसेर निशुल्क पानी खुवाउन लागेको 15 वर्ष पुगेको छ। उनले 2067 सालदेखि यसरी नै निशुल्क पानी खुवाउँदै आएका छन्। खड्काले आफू बाचुन्जेलसम्म पानी खुवाउने व्यवस्था गर्ने प्रतिबद्धता समेत गरेका छन्। सुरुमा आफूले यो अभियान सञ्चालन गर्दा तुलसीपुर बजारमा बोतलको पानी पनि नपाइने अवस्था रहेको र एक गिलास पानी खान पनि होटलमा गएर खाना खानुपर्ने बाध्यता भएको जानकारी पाएपछि पानी खुवाउन सुरु गरेको बताए।
67 सालदेखि सुरु गरे हो, निरन्तर अहिलेसम्म आइरहेको छ। वैशाख जेठ पुरै खरेल लाग्यो भने त असारमा पनि जान्छ। जीवनमा बाँचन्जेल भन्ने मैले अटोट राखेँ।
बजारमा हिडडुल गर्ने अधिकांश बटुवाले खड्काले राखेको पानी पिउने गरेका छन्। बटुवाहरूले पानीको प्यास मेटाउन कि पानी किनेर खानुपर्छ कि होटलमा खाजा खानुपर्ने बाध्यता छ। बटुवाले गर्मीमा निशुल्क पानी पिउँदै सहयोगी मन र व्यवस्थापन गर्ने खड्कालाई आशीर्वाद दिने गरेका छन्।
धर्मै लागोस् पानी दिनेलाई कस्तो खुसी लागेको छ पानी।
पुष्पा त एक प्रतिनिधि पात्र मात्रै हुन्। यसरी दैनिक सयौं जनाले चिसो पानी निशुल्क खाने गरेका छन्। त्यस्तै शान्तिनगर गाउँपालिका 7 का तिलक शर्मा सहित अन्य बटुवाले चिसो पानी पिउन पाउँदा निकै खुसी लागेको बताएका छन्।
टाटेमा पानी खान पाइयो, चिसो पानी होइन, माग्नु परेन। अति राम्रो यो धर्म हो, एउटा सेवा नै धर्म हो।
यो एकदमै राम्रो, यो पानी पिउन नपाउने यो समयमा यहाँहरूले जो यो सेवा गर्नुभयो, यो हामी नतमस्तक छौँ।
त्यस्तै तुलसीपुर बजारमा विभिन्न ठाउँबाट दैनिक हजारौं मानिसहरू आउने भए तापनि पर्याप्त सार्वजनिक शौचालय, खानेपानी नहुँदा समस्या हुने गरेको स्थानीयको गुनासो छ। जनताका लागि राज्यले गर्नै पर्ने काम एउटा मनकारी व्यक्तिले गर्दा आम सर्वसाधारणले राहत पाएका छन्। खड्काले गर्मीको समयमा माटोको भाँडो तथा बाल्टिनभरि बरफ पानी राखेर बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म निशुल्क वितरण गर्ने गरेका छन्।
अन्त्यमा तनहुमा आयोजित भलिबल प्रतियोगिताको उपाधि शुक्ला गण्डकीले हात पारेको समाचार। तनहुको दमौलीमा सम्पन्न अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगिताको उपाधि शुक्ला गण्डकी नगरपालिकाले हात पारेको छ।
आइतबार सम्पन्न फाइनल खेलमा शुक्ला गण्डकी नगरपालिकाले घिरिङ गाउँपालिकालाई सोझो 3 सेटमा पराजित गरेको हो। शुक्ला गण्डकीले घिरिङलाई 25-20, 25-23 र 25-22 अङ्कले पराजित गरेको छ। प्रतियोगिताको फाइनल खेलमा पराजित घिरिङ द्वितीय तथा भीमाद नगरपालिका तृतीय भएको छ। स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने नाराका साथ बिहिबारदेखि प्रतियोगिता सुरु भएको थियो। प्रतियोगितामा प्रथम हुने शुक्ला गण्डकीले 1,01,111 रुपैयाँ नगद तथा ट्रफी, मेडल र प्रमाणपत्र पाएको छ। त्यस्तै प्रतियोगितामा दोस्रो हुने घिरिङले 51,111 तथा तेस्रो हुनेले भीमादले 25,111 रुपैयाँ नगदका साथ ट्रफी, मेडल र प्रमाणपत्र पाएका हुन्। प्रतियोगितामा बेस्ट सर्भरको उपाधि घिरिङका हरिकुमार श्रेष्ठ, बेस्ट डिफेन्डरको उपाधि रिसिङका विकास थापा, बेस्ट सटरको उपाधि शुक्ला गण्डकीका अशोक मल्ल ठकुरी, बेस्ट स्पाइकरको उपाधि घिरिङका सुदीप थापा, बेस्ट ब्लकरको उपाधि भीमादका युकस थापा, बेस्ट प्लेयर उपाधि शुक्ला गण्डकीका भोजराज बिसी र फेयर प्ले टिमको उपाधि रिसिङले जितेको छ। विजेता टोली तथा खेलाडीलाई तनहुँ जिल्ला खेलकुद विकास समितिका अध्यक्ष अनिल पाण्डे, जिल्ला भलिबल संघ तनहुँका अध्यक्ष पदम सुनार लगायतले पुरस्कार वितरण गरेका छन्। प्रतियोगितामा तनहुँको भानु र आबु खैरनी बाहेक 8वटा पालिका खेलाडीको सहभागिता रहेको थियो। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। तराईमा अत्यधिक गर्मी बढेपछि जनजीवन प्रभावित। कपिलवस्तुमा गर्मीका कारण एकजनाको मृत्यु। भारतबाट गर्मी छल्न आउनेको नाकामा भिड। मध्य प्रदेशमा सत्तारूढ दल सरकार परिवर्तनको गृह कार्यमा मुख्यमन्त्री यादव नेकपा यस र लोसपा फकाउँदै जेठ 23 गते विश्वासको मत लिने तयारी। मुगु लगायतका हिमाली क्षेत्रमा यार्सा गुम्बा सङ्कलन गर्नेहरूको लड्को। मुगुमा लेक लागेर 4 जनाको मृत्यु, एकजना गम्भीर बिरामी। र तनहुँमा सञ्चालित अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगिताको उपाधि शुक्ला गण्डकीलाई घिरिङ गाउँपालिका 3 सेटमा पराजित। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।